मित्रा नमः ओम गणेश एउटा यस्तै कार्टुन भए पनि जे भए पनि कौसीमा यसो बिछाएर खाली पैतालाले जल नदिनु होला, खाली शिरले जल नदिनु होला, किनकि कहिले कहिले त महिलाको कपाल झर्छ, त्यो कपालको ठुलो दोष लाग्छ। ए कपालमा कपडा नहालिकन पूजा गर्नुपर्छ भनेर एउटा ज्योतिषले भन्दै हुनुहुन्थ्यो, पण्डितले। हाम्रो मनोवैज्ञानिकले पनि गेस गर्दाखेरि खाना पकाउँदा पनि कपालै ढाकेर, श्राद्ध पनि कपाल ढाकेरै श्राद्धको प्रसादी पकाउनु पर्छ। अनि छोराले पनि कपाल फालेर कपाल झर्छ भनेर कपाल झऱ्यो भने पितृले पाउँदैनन्, कपाल झर्छ भने कपाल खौरेरै श्राद्ध गर्नुपर्छ। हेर्नुहोस्, कपालमा त्यति दोष छ भने पनि एउटा कानले सुन्नु, एउटा कानले आफूले मूल्याङ्कन गर्नु। भगवान्लाई श्रद्धा भक्ति गरेको भगवान्ले आफै थाहा पाउनुहुन्छ, मेरो कपाल झर्छ भनेर मैले बाँधेको कपालमा रुमाल भगवान् भनेपछि भगवान्ले त कति धेरै माया गर्नुहुन्छ। हेर्नुहोस्, र हजुरहरूले सूर्य भगवान्लाई जल दिँदाखेरि हजुरलाई धनको अभाव छ, ऋण लगाएको छ, आफन्तले तिरस्कार गरेका छन्, अपमान गरेका छन्, धुरुक्क भगवान्सित रोरे, भगवान् आज मलाई यो धरतीमा पठाउनु भएको नि, मलाई धन छैन भगवान्, इष्ट मित्र आफन्त नाता गोता सबै धन रहेछ नि भगवान्, धन नभएपछि त आफ्नैबाट अपहेलित हुन पर्दो रहेछ। अनि आँखाभरि आँसु बनाएर भगवान्ले आँसुमा एकदम भाव छ, आँसु देखेपछि खप्नै सक्नुहुन्न आफ्ना सन्तान रोग। हाम्रा सन्तान रोगको देख्न सक्छौँ त? सक्दैनौँ नि। हामीसित धन माग्न उनी रोएरै माग्छन् बच्चाले, मलाई यो चाहियो र त्यो चाहियो भनेर रुन्छन्, अनि छोराछोरी रोएको देख्न सक्छौँ त हामीले? सक्दैनौँ नि। यसको इच्छा पुरा गर्नुपर्छ भने धन नभए सापाट खोजेर ऋण गरेर अर्काको साउको ऋण बोकेर भए पनि छोराछोरीको इच्छा पुरा गर्छौँ नि। हो, त्यसरी नै परमात्माले हाम्रो इच्छा पुरा गर्नुहुन्छ। धुरुक्क रोएर मलाई ऋण लगाएको छ, मलाई धन छैन, सबैले हेपेका छन् भगवान्, सबैले निन्दा गरेका छन् मलाई, म हजुरसित मात्रै बिसाउने हो के अरे, मेरो त हजुरसित बिसाएपछि दोस्रो व्यक्तिसँग जाँदैन, एउटा जन्म दिने आमासँग र हजुरसँग बिसाएको कुरा दोस्रो व्यक्तिसित जान्न भगवान्, मलाई आज कति अपमान खेप्नु परेछ। धुरुक्क रोएर सिङ्गो चामल के नटुक्रेको चामल राखेर, रातो फुल राखेर, मिहिरी चिनी सखर जे छ त्यो चिज राखेर सूर्य भगवान्लाई नित्य जल दिनुभयो भने हजुरलाई धनको अभाव हुँदै हुँदैन। हेर्नु, हेर्दै जानुहोस् यसको रिजल्ट। अनि हजुरलाई सन्तान छैन, नटुक्रिए सन्तान छैन, पहेँलो होइन दुबो हरियो दुबो, आँखालाई नभएको दुबोले जलमा त अक्षर कहाँ पर्छ र भावले, आफ्नो भावले मलाई सुयोग्य वंशधानी सन्तान चाहियो भगवान् भनेर दुबोले जलमा लेख्ने, उम्ला नचोबिकन अलग्ग छोड्ने, त्यही जलमा छोडेर रातो फुल, रक्तचन्दन, चिनी सक्खर मिश्री, त्यो गुलियो चिज एउटा चिज र रक्तचन्दन रातो फुल सूर्य भगवान्लाई अति प्रिय लाग्छ। अझ सूर्य भगवान्लाई त घन्टी फुलको यति प्रिय लाग्छ कि घन्टी फुलको लेपन लाएर सूर्य भगवान्लाई आराम भएको भएर घन्टी फुल र रक्तचन्दनको लेपन लाएर सूर्य भगवान्का ससुरा विश्वकर्मा उहाँले तास्दाखेरि सन्ध्या बस्न नसकेर डाले, सूर्यको डाले बस्न नसकेर छाया बनाएर छोडिदिन्छन्। अनि यामा र यमुनाले हुर्केपछि शनि छायाले सन्तान सौताने छोराछोरीलाई हेलाएपछि अनि बल्ल यो कुरा पर्दाफार भएर बाहिर आयो के। बाहिर आएपछि मेरो त बुवा मेरो आमा उही हुँदै होइनन्, हाम्रो आमाले भाइ बहिनी शनि तपी नजन्मिन्जेल हामीलाई अति माया गर्नुभयो, शनि तपी जन्मेपछि हामीलाई हेला गर्नुभयो। हजुरले भविष्य पुराण सुन्न सक्नुहुन्छ सूर्यको कथाको बारेमा, अग्नि पुराणको 3 पाठमा छ। कुबेर सुवेदीले भन्नुभएको यस्तो राम्रो हाम्रो जिन्दगी नै परिवर्तन गराउन सक्ने हाम्रा कुबेर सुवेदीले अफवाह नफैलाइकन, धेरै भाउता नलाइकन यस्तो राम्रो कथा भन्नुहुन्छ। बिना पैसा बिना लगानी घरमै बसी बसी ज्ञान लिन पाएको छु। म संसारकै भाग्यमानी सम्झेको छु। उहाँलाई कोटी कोटी प्रणाम, कुन शब्दले धन्यवाद दिने है। यस्तो राम्रो राम्रो कथाहरू हाम्रो लागि युट्युबमा राखिदिनु भएको छ।
नराम्रो घटना हेरेर समय खेर फाल्दिनँ मैले। हेर्नुहोस्, हिजो दिनभरि बिस्तारामा सुतेको, राम राम, आज राति सुत्नै सकिनँ म। हे भगवान्, सुतेर दिन रात काट्नु नपरोस्, कहिल्यै पनि दिउँसोमा आराम गर्छु 1 घन्टा भनेर सुतेको रेकर्ड थिएन। अलिकति पेटमा गडबडी भयो, तरकारीमा विषादी धेरै भएको खाइएछ, सासु बुहारी पनि दुइटै बिरामी भयौँ। अनि सुतेको त राति सुत्नै सकिनँ। यता फर्के यतैको हर दुख्छ, यता फर्के यतैको हर दुख्छ। ए राम, यी दुःखका दिन हेर्नुहोस्, यी बुढेसकालको शरीर यस्तो हुँदै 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 आफ्नो शरीर नाश हुँदै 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 आफ्नो बल जीर्ण हुँदै हुँदै जाँदो रहेछ। समयले पर्खँदैन, खोला बग्दा जिन्दगी बगिरहेको छ। हेर्नुहोस्, हिजो जस्तो आज छैनौँ, आज जस्तो भोलि छैनौँ। यो नाशवान शरीर छ। भगवान्लाई हामीले कति बेलै नभुल्ने भने भगवान्ले हामीलाई हात समाउनुहुन्छ। जसरी बाटो क्रस गर्दाखेरि बच्चाहरूले हाम्रो हात समातेर क्रस गऱ्यो भने आनन्दसित क्रस गर्छन् नि। जब हामीले हात छोडिदिनु भने यता गाडी आउँछ कि उता गाडी आउँछ कि भनेर बच्चा डराउँछन्। हो, त्यस्तै नै भगवान्को हात समातेर हामीले यो विधि हेरेर दुःख परेको मान्छेले हामीले दुई चिम्टी भए पनि एक चिम्टी भए पनि नखानेहरूको बेसार राखेर सूर्यलाई जल दियौँ भने पति पत्नीमा सम्बन्ध प्रगाढ हुन्छ। अनि परिवारमा प्रेम छैन, तनाव छ, कुरो मिल्दैन भने जौतिल राखेर दिन सकिन्छ। सबै विधि राखेर पनि दिन सकिन्छ। चिनी र सखर, चिनी सखर मेहरी गुलियो चिज एउटा चिज र रक्तचन्दन र भर्सक भएको अरबी रातो घन्टी फुल अनिवार्य भगवान्लाई चढाउँदाखेरि हजुरले मागे जतिको वर दिनुहुन्छ सूर्य भगवान्। ए भगवान्, सबैलाई करुणा जागोस्, सबैलाई हजुरमा विश्वास लागोस्, हजुरको भक्तिभावमा मन लागोस् भगवान्। सबैलाई जल दिन मन होस्, शुद्ध जल हजुरले यति तीर्थको जल राखेर आफ्नो सबै कामना पूर्णको लागि मैले भनेको जतिको सामग्री राखेर, सबै सामग्री राखेर पनि दिन सक्नुहुन्छ। सूर्यको कथाहरू पनि सुन्न सक्नुहुन्छ। भविष्य पुराणको 6 पाठ ऋणीको ऋषिश्वरमा भन्नुभएको छ। अनि अग्नि पुराणको 3 पाठ हजुरहरूले सुन्न सक्नुहुन्छ। सूर्यको नाम पनि कति थर रहेछन्। हामीलाई मरेपछि लाने नि सूर्यपुत्रले रहेछन्, यमले यमराज सूर्यपुत्र रहेछन्। हामी त हेर्नु त ज्ञान गर्नुहोस्, ध्यान गर्नुहोस्, भगवान्मा आस्था राख्नुहोस्, हजुर अवश्य सुखी हुनुहुन्छ। हे भगवान्, मेरा मुटुका टुक्रा दीर्घजीवी हुन्, भाग्यशाली हुन्, भगवान् दाहिना रहन्, देवकुल पितृले आशीर्वाद दिउन्, सबै कुराबाट आनन्द होस्, प्यार नहुँदा प्यार होस्, रोग उनको रोग डिलिट होस्, धन नहुँदा समुद्रको जलसरी धन होस्, ऋण उनको ऋण मुक्त होस्, ऋण डिलिटै होस् भगवान्। मेरा पति राजा दीर्घजीवी भएर सूर्य भगवान् उदा जतिको देशको तीर्थपति राजासँग घुम्न पाऊँ। ए प्रभु, धेरै तीर्थ जानु छ मलाई, भगवान्ले पुरा गरून्। अनि मेरो बोल्ने भगवान् बुवा आमा दीर्घजीवी भएर बुवा आमाका 6 भाइ छोरा, 6वटी बुहारी, नाति नातिना, नातिनी ज्वाइँहरू, नातिनी बुहारीहरू, पलातीहरू पलातिनीहरू सबै दीर्घजीवी हुन्, सबै भाग्यशाली हुन्, सबैलाई पढ्न आओस्, सबैलाई विवाह नभएकोलाई विवाह होस्, रोग भएकोलाई रोग डिलिट होस्, ऋण हुनेलाई ऋण डिलिट होस्, अनि फेरि सन्तान नभएकोलाई सन्तान होस्, सबैलाई राम्रो देख्न आमा बुवालाई जुरोस् भगवान्। आमा बुवा दीर्घजीवी भएर लामो समयसम्म बुवा आमाको आशीर्वाद पाइरहन् भगवान्। हाम्रो काँडाघारी भक्त कुमारी आमा उहाँ दीर्घजीवी भएर लामो समयसम्म बाँचेर भक्त कुमारी आमाको नाति श्रवण कुमार भगवान्ले शक्ति दिएपछि क्या छ त श्रवण कुमार जस्तो नातिलाई सर्वगुणी बुहारी आउन्, घरमै दिन आउन्।
बिमारी मान्छे कति बोल्न आएको।
हाम्रो भकुण्डे बेसी लक्ष्मी नेउपाने उहाँको छोरा श्रवण कुमारलाई पनि घरमै दिन आउन्, आफन्तबाटै विवाह बन्धनमा बाँधिउन्, एकदम राम्रो होस्। अनि हाम्रो मिना कमली बहिनीलाई छोराबाट सन्तोष होस्, हाम्रो सरिता दुलाललाई छोराबाट सन्तोष, एकदम सन्तानबाट सबै कुराबाट सन्तोष होस् भगवान् ईश्वर। यो टिकटक फुल हुन लाग्यो, फेरि अर्को टिकटकमा मैले सूर्यको स्तोत्र भन्छु, हजुरहरूले सेयर गरेर धेरैभन्दा धेरै मानिसको पहुँचमा पुर्याउने, सकेसम्म 3 करोड जनताको कानमा पुर्याउनु भयो भने